भएको छ, आम्दानीभन्दा खर्च बेसी निस्किएछ, यस्तो पनि हुन्छ र भने
हजुर, यस्तो हो। अब अहिलेसम्म भएको खर्च र आम्दानीको जुन खालको चाहिँ नि एउटा पहिलो पत्रकार सम्मेलन गरेर यति खर्च भयो यति आम्दानी भयो भनेर जुन कुरो भनियो, त्यसमा चाहिँ खर्च धेरै भयो आम्दानी कम भयो, केही पैसा हजुर केही पैसा आउन बाँकी उठ्यो भनेदेखि खर्च मेन्टेन हुन्छ भन्ने सम्मको कुरा भयो।
72 लाख घाटा लागेछ, 72 लाख। अनि यति बेला आलोचना भइरहेछ नि विजय कृष्णमूर्ति महाराजको, खर्च लुकाए तिनले भनेर,
जहाँ हजुर आम्दानी लुकाए, हो आम्दानी लुकाए भन्ने सवालमा चाहिँ यस्तो, जहाँसम्म आम्दानी लुकाए भन्ने सवालमा र खर्च पारदर्शी भएन भन्ने सवालमा चाहिँ कम्तीमा पनि कोटिहोम लगाएर जुन कर्मको लागि पैसा सङ्कलन गर्न खोजे, जुन बिचमा चाहिँ बाधा अवरोधहरू पर्याप्त मात्रामा आयो यिनलाई पनि, र जति काम गर्न खोजे त्यति काम गर्न सफल हुन चाहिँ सकेनन्, कारण सबैतिरबाट चाहिँ विरोध भयो, अवरोध भयो।
आम्दानी लुकाए। विजय कृष्णमूर्ति महाराजकै कारण भन्ने कुरा आयो नि, उनले नक्कली सर्टिफिकेट बनाएका रहेछन्।
यस्तो नक्कली
जेल बसेको मान्छेले कसरी त्यो चारित्रिक प्रमाणपत्र चाहिँ सही निकाले भन्ने कुरा आयो, अहिले प्रश्न उठ्यो, असहीमाथि कारवाही हुने भयो।
यस्तो हुन्छ। बस सुन्नु न, चारित्रिक प्रमाणपत्रको विषयमा चारित्रिक उनको चरित्रको बारेमा त सम्बन्धित निकायले आवश्यक छानबिन गर्छ, कारवाही गर्छ।
अनि पक्राउ गर्न गएको थियो पशुपतिमा, लखेटे त उनका समर्थकले, देख्नु भएन प्रहरीहरूलाई।
त्यो व्यक्ति हजुर त्यो त यसो राति जाने होइन नि त, समाउन जाने हो भने त राति जाने होइन, दिउँसो जाने हो नि त, भोलि बिहान आऊ भनेर पक्रिन जाने हो नि त। तर कुरो के हो भने जुन विषयमा जुन कुरो जुन घटना घटेको थियो त्यो त्यहाँनिर गलत थियो र उनी यदि गलत चरित्र चाहिँ गरेर हिँड्छन् भने उनलाई कारवाही गर्न यो राज्यको कानुनले छेक्छ? छेक्दैन नि त। उनका समर्थक आयो भनेर छेक्छ? छेक्दैन नि त। त्यस कारणले त्यो पाटो र यो सप्ताह कोटिहोममा उठेको खर्चको विषय फरक पाटो हो।
तपाईँलाई के लाग्छ त्यहाँ जुन यो खर्च धेरै,
जहाँसम्म खर्च धेरै भयो भन्ने सवालमा चाहिँ मैले सुनेको चाहिँ के हो भने यो बिचको पिरियडमा सुनेको कुरो अब कतिसम्म सत्य हो कतिसम्म गलत हो त्यो अर्को पाटो भई उनीलाई काम गर्नलाई निकै बाधा अवरोधहरू खडा गरिदिए, त्यस कारणले चाहिँ नि अर्थ सङ्कलन हुन सकेन। जति यहाँको पैसा यहाँ सङ्कलन गरेको पैसा बाहिर जाने भएको कारणले किन सङ्कलन गर्ने गराउने जस्तासम्म पनि क्रियाकलापहरू चाहिँ त्यसकै आसपासमा बसेर चाहिँ नि साइटक भयो भन्ने कुरोसम्म चाहिँ बजारीकरण भएको थियो, ती सुनिएको थियो। त जहाँसम्म 20 करोड पैसा उठ्यो, 20-21 करोड पैसा उठ्यो, त्यो 20-21 करोडले नै पुगेन, खर्चै भयो त्योभन्दा बढी भयो भन्ने सवालमा चाहिँ जनताको पैसा जनतामा फेरि फर्काउनको लागि चाहिँ के गरिदिए भने पैसा मात्रै चलायमान गराइदिए जस्तो लाग्यो कि मलाई चाहिँ।
पैसा त टन्नै उठ्यो भन्ने कुरा आएको थियो नि त फेरि,
यदि यत्रो खर्च भएको भए र यत्रो चाहिँ घाटा पनि बिहोर्नु पर्यो भन्ने सम्मको कुरो हुँदाखेरि चाहिँ कोटिहोममा यति धेरै खर्च गर्नु पर्दैन थियो, खर्च गरे किनकि पहिले निम्ता दिँदाखेरि प्रमाणपत्रसहित बोलाए, निम्ता दिँदाखेरि चाहिँ सम्पूर्ण चाहिँ डकुमेन्टसहित चाहिँ पेसे, त्यो खर्च चाहिँ गरेका हुन्, ठुलो खर्च गरे। जुन खर्च अनुसारको आम्दानी भएन भने के बुझ्नु पर्यो भने यहाँनिर एउटा घाटा भयो, त्यो धेरै राम्रो कुरो होइन घाटा हुनु। र अर्को चाहिँ के भने चलायमान चाहिँ बनाइदिए फेरि, जुन अर्थ चाहिँ चलायमान भयो, 20 करोड बजारमै गयो नि त, त्यसो भए त खर्चै भएको भए पनि एउटा कामदारले पैसा पायो त्यसले पनि खर्चै गर्यो, एउटा चाहिँ कुनै कार्यक्रममा आयो त्यसले पनि खर्चै गर्यो भने पैसालाई
के लाग्छ तपाईँलाई चाहिँ आम्दानीभन्दा खर्च धेरै भएको होला त?
अब यसो त्यो विषयमा चाहिँ के हो भने खर्च कति गरे भनेर चाहिँ कसरी हेर्ने, मैले हेर्दाखेरि त के भने पारदर्शी हुनुपर्थ्यो, हुनुपर्छ र नभएको भए अझै छानबिन हुनुपर्छ र पारदर्शी गराउनुपर्छ।
अनि योभन्दा अगाडि पनि विजय कृष्णमूर्ति महाराजमा धेरैचोटि प्रश्न उठ्यो नि त होइन, धेरै धेरै ठाउँ ठगे भन्ने।
जहाँसम्म घाटाका कुरा, हजुर हजुर, जबसम्म घाटाका कुरा हो, जबसम्म घाटाका कुरा गर्दै गर्दा मैले सुनेको यहाँ नगरकोटको केही मुनि त्यहाँ पनि एउटा कोटी होमै लगाएर त्यहाँ घाटा भएको, अहिलेसम्म पैसा पाएका छैनन्, तिरेको छैन भनेर एकजना चाहिँ लामिछानेले अस्ति यहाँ बसेर भन्दै हुनुहुन्थ्यो। मैले के भने भने त्यस्तो भयो भने सम्बन्धित निकायसँग भन्ने र सम्बन्धित निकायसँग सम्पर्क पो गर्ने हो त, यहाँ बाहिर बजारमा भनेर न मैले दिन्छु न अरू कसैले दिइदिनेवाला छन् भने अब केही व्यक्तिहरू केही पात्रहरूले चाहिँ बाहिर बजारीकरण गरेका पनि हुन्छन्। जहाँसम्म कोटिहोमबाट
होइन, विजय कृष्णमूर्ति महाराज त धेरै शक्तिशाली छन् नि, मान्छे पिट्दै हिँडिदिन्छन्, पत्रकार पिट्दै हिँड्छन्, तिनसँग को चोरी खोज्न जान्छ?
यस्तो, अब यस्तो हो, विजय कृष्ण मूर्ति महाराज भन्नुभयो नि तपाईँले, विजय कृष्णलाई एउटा जसले चाहिँ छ नि धार्मिक आस्थाका चेलाहरूले गुरु माने, मैले उहाँलाई गुरु मान्नुपर्छ है पर्दैन भन्ने कुरो एउटा हो। र अर्को दोस्रो कुरो चाहिँ के हो भने कुनै पनि यहाँ गुरु होस् या चेला होस् या नेता होस् या नाता होस्, कसैलाई पनि कानुनले छुट दिएको छैन के। त यहाँ के हो भने हामी पनि कति सतहीमा गएर कति बुझ्ने, कति बुझाउने र कति सही कति गलत खोज्ने भन्ने कुरा हुन्छ।
अनि प्रहरी जुन यो चारित्रिक प्रमाणपत्र छ नि, उनले त सही निकालेछन्, तर उनी त अब दोषी ठहर भएका मान्छे हुन्, यो त उनले गलत गरेनन् र?
हजुर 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 हजुर। यदि त्यसरी चारित्रिक प्रमाणपत्र सही छ है भनेर दिनेले बुझ्नु परेको कुरा हो नि त। त्यो त राज्यको ए होइन, ए सुन्नुहोस्, अनलाइनबाट डकुमेन्ट बुझाइन्छ, सुन्नु, अनलाइनबाट डकुमेन्ट बुझिन्छ, अनलाइनबाट डकुमेन्ट बुझाइन्छ।
लिने पनि त जिम्मेवार हुनु पऱ्यो नि, होइन? अनि घुस लिने दिने दुवै अपराधी होइन नि त भने।
त्यस्तो चारित्रिक प्रमाणपत्र चाहिँ नक्कली बनाए या त सक्कली बनाए, सक्कली बनायो भने त त्यहाँ चाहिँ
कतै विजय कृष्णमूर्ति महाराजले पैसाको प्रलोभन देखाएको थियो कि त्यहाँ पनि?
त्यो विषयमा त सुन्नुहोस् न,
विरोधीको त पैसाले चाहिँ मुख बन्द गरिदिन्छन् भन्ने कुरा आउँछ नि।
मैले भन्दाखेरि चाहिँ एउटा प्रहरी अथवा एउटा प्रहरीको चाहिँ एउटा सिपाही के प्रहरी त डिएसपी पनि सिपाही, सिपाही पनि सिपाही भन्ने चलन छ नि, पुलिस त पुलिसै हो नि भन्छन् नि। एउटाले गल्ती गर्यो भनेर सबै प्रहरी अथवा त्यो सङ्गठनलाई दोस्नुभन्दा पनि त्यो व्यक्तिलाई दोस्नुपर्छ। अनि अर्को पैसाले सबै किनिन्छ भन्ने सवालमा जसले त्यो पैसालाई प्रयोग गरेर किन्ने प्रयास गर्यो भने गलत चाहिँ त्यो हो, त्यसले गलत गर्यो भन्ने कुरो बुझ्छु मैले चाहिँ।
अब यो खर्च विवरण त धेरै देखायो आम्दानी भन्दा, होइन?
हजुर हजुर, छैन, हजुर
यो त कसैले विश्वासै गरेका छैनन्, होइन? कृष्णमूर्ति महाराजमाथि प्रश्न पहिला पनि उठेको थियो, अब पनि उठिरहन्छ।
स्वाभाविक कुरो हो। किन यदि खर्च भन्दा आम्दानी कम, आम्दानी भन्दा खर्च बढी, खर्च बढी गरेर उधारो सप्ताह लगाउनुपर्छ, उधारो कोटिहोम लगाउनुपर्छ, उधारो चाहिँ नि धार्मिक कार्य गर्नुपर्छ, पर्दैन नि त। म कतिलाई भन्ने गर्छु के भने नि, ऋण लिएर आएर चाहिँ अर्काको अनाथ पाले भन्छन् कि किन पाल्नु पर्यो? आफूले आफैलाई पाल्न नसक्नेले ऋण लिएर आएर अनाथ पाल्ने। त्यस्तै अहिले विजय कृष्ण मूर्ति जुन महाराज भन्नुहुन्छ तपाईँ, महाराजको जुन सवाल यही हो के हो भने उधारो मामा घर छोरी घर आमा घर बनाएर चाहिँ नि बच्चा पाल्ने त, मान्छे पाल्ने त उधारो किन गर्नु पर्यो?
किन त्यसो गर्यो त विजय कृष्णमूर्ति महाराजले?
जरुर छैन नि त, जरुर छैन।
किन त्यसो गर्यो होला?
त्यो यदि त्यसरी गरिएको हो भने त्यो जरुर छैन। स्वतःस्फूर्त आएको स्रोतबाट आम्दानी हुने गरी गर्नु पर्यो कि घाटा हुने गरी होइन।
होइन, धर्मको नाममा व्यापार गर्न खोजेको थिए, घाटामा पर्यो भनेर पनि भनेको कतिले।
धर्म त मैले त के भन्छु भने धर्मका ठेकदारहरू धेरै छन्, तिनलाई चित्त दुखेको होला। कोटी होम लगाएर चाहिँ राम्रो कर्म गरे, किनकि हामीले कोटी होम त सुन्न पायौँ नि त, कोटी होम त देख्न पायौँ नि त। कोटी होमभित्र कति नराम्रा भए त्यो केलाउने काम चाहिँ एक त आयोजकको, अर्को त सम्बन्धित निकायको, नराम्रा पनि भए त्यहाँ भएका विकृति विसङ्गतिका चाहिँ धेरै कुराहरू पनि आए। तपाईँले अघि आवाज उठाउनु भयो नि पत्रकारसम्म कुटे भनेर, पत्रकार कुट्नु राम्रो कुरो थियो र, तर पत्रकार बनेर कोही अर्को पात्र गएको थियो कि त्यसबाट पनि अलिकति हाइलाइट हुन्छ भनेर त्यस्तो भयो भने त्यो पनि गलत हो।
अन्त कोटियोमा त पैसा उठ्यो भनेर बार बार माइकिङ गर्थ्यो नि त, होइन? यति दिए उति दिए भनेर, होइन?
हजुर हजुर, एकदमै एकदमै एकदमै
यति उठ्यो भनेर पुरा गाउँ गाउँ हल्ला थियो, त्यसो त भएको रहन्छ।
हजुर। यस्तो हो नि, भएछ नि 20 करोड त्यसरी माइकिङ नगरे 20 करोड उठ्थ्यो त। माइकिङ गरेर 20 करोड उठ्यो भने पटक पटक माइकिङ गर्दाखेरि 20 करोड, 20 करोड भने चाहिँ तपाईँ 28 दिन 29 दिनको हिसाब गर्नुहोस् त, कति लाखको दरले उठेछ दैनिक
अनि आम्दानीमा खर्च बेसी भएपछि के अर्थ रह्यो भन्नुहोस् त?
हो। त्यहाँनिर चाहिँ कुरा गर्नुहोस् न, आम्दानीभन्दा बेसी खर्च गर्नु हुँदैन थियो, खर्च कटौती गर्नु पर्थ्यो, कन्ट्रोल गर्नु पर्थ्यो, थोरै सीमित मान्छेहरू कम राख्नु पर्थ्यो, या त कहाँ कहाँ कुन कुन बाटो अपनाउँदाखेरि खर्च कम हुन्थ्यो त्यो त्यो अनुसार गर्नु पर्थ्यो। त्यो नगरेको कारणले त्यहाँनिर चाहिँ अलिकति गलत।
कतिपयले फेरि नेपाल सरकारलाई ट्याक्स दिनुपर्छ नि, हो त्यो चाहिँ लुकाउनलाई यसो गरे पनि भनेका छन् कतिले।
हजुर, त्यस्तो ट्याक्सको सवालमा के हो भने राज्यले लिने ट्याक्स, कोटी होमको ट्याक्स, कति आम्दानी कति ट्याक्स लिने, उनले त यो पशुपतिभरिको चाहिँ नि रासो बुझाएर ठाउँ लिएको होइन, त्यसै गरेको छैन नि त, त्यहाँ रासो बुझाएको छ नि त उनले त। तर फेरि पनि बुझाउनु पर्ने बुझाउनु पर्छ। र यो रासो बुझाउने सवालमा छली गरे भन्ने भन्दा पनि उठेको सङ्कलन भएको रकम यथार्थमा सही ठाउँमा सदुपयोग भएको छ कि छैन, छैन भने त्यसलाई सही ठाउँमा सदुपयोग गराउनुपर्छ, गर्नुपर्छ। र हिनामिना गर्न दिनु हुँदैन, गर्नु हुँदैन भन्ने चाहिँ मेरो सुझाव छ।
यहाँसम्म अर्को कुरा पनि आएको छ कि पशुपति कुटियामा जति पनि कामदार छन् नि यिनीहरूले तलबै पाएनन् रे कि,
हजुर हो, त्यो चाहिँ एक दिन एउटा मिडियाबाट सुनिरहेको थिएँ मैले, मलाई त तैँले राखे तैँले दिनुपर्छ भन्दै गरेँ, मैले पाएकै छैन, नपाइकन म कहाँबाट दिउँ भनेर चाहिँ नि त्यसको ठेकदारले बोल्दै गरे, फलानाले पैसा लिएर गइसक्यो भनेर चाहिँ अर्को ठेकदारले बोल्दै गरे। ती सबै कुरा हुँदै गर्दा किनकि विजय कृष्ण मूर्ति महाराजले दिने होइन कि विजय कृष्ण मूर्ति महाराजले कसलाई ठेक्का लगाएको थियो, त्यो ठेकदारले दियो कि दिएन, दिएन भने त्यो ठेकदारको विरुद्ध चाहिँ कानुनी कारवाही गरेर पैसा असुल्नुपर्छ।
त्यो कारबाही त विजय कृष्ण मूर्ति महाराजले गर्ने होला नि त होइन?
होइन नि, उनले त जसलाई जिम्मा लगाएर दिए दिए नि, सम्बन्धित निकायले गर्ने। सबै कुराको चाहिँ नि एउटाले नै सबै कुरा लिन सक्दैन, पाउन सक्दैन र हुन पनि सक्दैन। त्यसलाई चाहिँ जिम्मेवार पर्सनले गर्नुपर्छ भन्ने मलाई लाग्छ।
धन्यवाद।
हस्, धन्यवाद।